नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म इन्दिरा नेपाल आज पनि देश विदेशका प्रमुख घटनाक्रम लिएर उपस्थित छु। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। भारतले आफ्नो भनेर दावी गर्दै आएको लिपुलेक र कालापानीबारे प्रधानमन्त्री बालेन शाहलाई विपक्षीहरूले दबाब दिइरहेका बेला आफ्नो अभिन्न भूभाग भएको विषयमा नेपाल सरकार स्पष्ट र अडिग रहेको जिकिर। भारत र चीन बीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राबारे नेपालले आफ्नो धारणा दुवै देशलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको उल्लेख, चाँडै वार्ता हुने दावी। प्रधान न्यायाधीश सिफारिसमा वरीयता मिचेको विवाद सतहमा। मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश बनाउने संवैधानिक परिषदको निर्णय विरुद्ध 6वटा रिट पेश, तर दर्ता गर्न सर्वोच्च प्रशासनको आनाकानी। संवैधानिक परिषदको निर्णय प्रथम दृष्टिमै संविधानको आधारभूत मर्म विपरीत देखिएको उल्लेख। आफ्नै पार्टीबाट उपसभामुख रुबी कुमारी ठाकुरमाथि खनिए श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। प्रधान न्यायाधीश सिफारिसमा वरीयताको क्रमलाई उल्लङ्घन गरिएको निर्णयमा हस्ताक्षर गरेको भन्दै असन्तुष्टि व्यक्त। पार्टीबाट अलग भइसकेको जिकिर। यता सहकारी ठगी र जेनजी आन्दोलनबारे आफ्नो पक्षमा निर्णय गराउन प्रधान न्यायाधीशमा मनोज शर्माको सिफारिस गरिएको भन्दै प्रधानमन्त्री बालेनको गरे आलोचना। अध्यक्ष केपी शर्मा ओली बिरामी पर्दा थलियो एमाले। राष्ट्रिय राजनीतिका मुद्दामा नेताहरू नै मौन, जारी हुन छाडे पार्टीको धारणा दृष्टिकोण। ओली निको भएर हिडडुल गर्न नसकुन्जेल बैठक बस्ने सम्भावना नभएकाले नेताहरूलाई धारणा बनाउने मुस्किल। बहुमत सचिवालय सदस्य ओलीले नेतृत्व छाड्नुपर्ने पक्षमा रहेकाले यही अवस्थामा बैठक बोलाउनु झनै घातक हुने चर्चा। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई प्रक्रिया अघि बढ्यो। संसदीय सुनवाई समितिले आह्वान गर्यो उजुरी। सुनवाईका लागि दियो 10 दिनको समय। जेठ 5 गते बस्ने समिति बैठकमा प्राप्त भएका उजुरी खोलिने र अध्ययन हुने। संवैधानिक परिषदको बैठकमा कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेमेले बैठक अघि नै तयार पारेर लगेको 7 बुँदे असहमति राखेको खुलासा। सरकारले न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप बढाउन खोजेको लगाए आरोप। वर्तमान सरकारले संविधानको मर्म र लोकतान्त्रिक मूल्य मान्यता विपरीत अध्यादेश मार्फत परिषदको निर्णय प्रक्रियालाई प्रभावित पारेको उल्लेख। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा गरे प्रवेश। पार्टीका अध्यक्ष हर्क साम्पाङले किराँतीलाई पार्टीमा गरे स्वागत। पाए पार्टीको उपाध्यक्षको जिम्मेवारी। पार्टीमा देशभरका नागरिकलाई सहभागी हुन गरे आह्वान। पुराना राजनीतिक दलहरूले जटिल भाषा शैली र नारा मार्फत जनतालाई भ्रमित बनाएको लगाए आरोप। भारतले नेपाली भूमि लिपुलेक हुँदै कैलाश मानसरोवर यात्रा खुलाउने तयारी गरेपछि प्रधानमन्त्री बालेन शाहको आपत्ति र चेतावनीका बीच भारतीय विदेश सचिव विक्रम मिश्रीले गरे नेपाल भ्रमण स्थगित। नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने तरिकाले मिश्रीको भ्रमण हुन लागेको उल्लेख। दिल्लीले भ्रमण सर्नुको वास्तविक कारण भने छैन खुलाएको। रासोपाका सभापति रवि लामिछानेलाई बराह सहकारी पीडितको पत्र। सहकारी धरानबाट ठगिएका निक्षेपकर्ताहरूले गरे आफ्नो बचत फिर्ता गराइदिन माग। पीडित समन्वय समितिले करिब 11 अर्ब बचत फिर्ता गराइदिन आग्रह। धरान लगायत देशभरका करिब 10,000 सर्वसाधारणको बचत रकम हिनामिना भएको पीडितहरूको गुनासो। संसद सचिवालयका ट्रेड युनियन खारेज। केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 जारी भएपछि अस्तित्वमा रहेका संघीय संसद सचिवालयको कर्मचारी युनियन सम्बन्धी व्यवस्था उक्त ऐनमा नरहेको हुँदा कर्मचारी युनियन अब अस्तित्वमा नरहेको जिकिर। अब कर्मचारीले कार्यालय प्रमुख वा तोकिएको अधिकृतसँग गुनासो राख्न सक्ने। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबाट बाहिरिए पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई स्वतन्त्र रहेर समग्र वैकल्पिक र रूपान्तरणकारी राजनीतिलाई सघाउने जिकिर। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्दा वर्तमान राजनीति र राज्य सत्ता मजदुर, श्रमजीवी तथा उत्पीडित जाति र समुदायको पक्षमा नरहेको छोटो समयमै स्पष्ट भएको निष्कर्ष। गृहमन्त्री नहुँदा प्रहरीमा ठूलो संख्यामा रोकियो सरुवा। तत्कालीन गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि प्रधानमन्त्री बालेन शाहले नै राखेका छन् गृह मन्त्रालय। प्रहरीको नेतृत्व र गृहको नेतृत्व परिवर्तन भएसँगै मापदण्ड फेरबदल हुन सक्ने आकलन गरिए पनि अहिले मापदण्ड परिवर्तन नहुने जिकिर। प्रधान न्यायाधीश नियुक्तिमा विधि मिचिएपछि न्याय क्षेत्रमा तरङ्ग पैदा भएका बेला नेपाल बार एसोसिएसनले बोलायो आकस्मिक बैठक। सर्वोच्च अदालतको पेशी व्यवस्थापन समेत प्रभावित भएको उल्लेख। संवैधानिक परिषदको पछिल्लो निर्णयका बारेमा धारणा तय गर्ने र त्यस अनुसार अघि बढ्ने तयारी।
एमाले राष्ट्रिय सभा सचेतकमा रोशनी मेचे मनोनित। दल नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा मेचेलाई सचेतकको जिम्मेवारी गरे प्रदान। राष्ट्रिय सभाको सदस्य बन्नु अघि उनी ओलीको सचिवालयमा थिइन् कार्यरत। प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्रीले संविधानको धज्जी उडाएको नेपाली कांग्रेसका सभापति गगन थापाले गरे टिप्पणी। संवैधानिक परिषदमा प्रधानमन्त्रीको दादागिरी चल्नु हुँदैन भनेर संविधानमा नै त्यस्तो व्यवस्था गरिएको उल्लेख। जबरजस्ती गर्ने भएकाले उसको नियन्त्रण गर्नका लागि संवैधानिक परिषद बनाइएको दावी। कान्छाराम तामाङ निलम्बनमा परेपछि रामेछाप कांग्रेसको जिम्मेवारी सभापति गगन थापाले दिए नवराज थोकरलाई। 15औं महाधिवेशनको कार्यतालिका अनुसार सांगठनिक गतिविधि गर्न र पार्टीलाई गतिशील बनाउन निर्देशन दिएको उल्लेख। सभापति थापाबारे विवादित अभिव्यक्त दिएपछि पूर्व मन्त्री समेत रहेका कान्छारामलाई गरेको थियो अनुशासन आयोगले निलम्बन। सार्वजनिक जग्गा खाली गर्ने सूचना जारी गरेपछि धनुषामा सुकुम्बासीको प्रदर्शन। प्रदर्शनका कारण केही बेर अवरुद्ध भएको राजमार्ग खुलाइयो। प्रहरीको समन्वयमा क्षीरेश्वरनाथ नगरपालिकाले सार्वजनिक जग्गामा रहेको अव्यवस्थित बस्ती हटाउने जारी गरेको थियो सूचना। वर्तमान सरकारले जनता तर्साएर घर भत्काउने अमानवीय कार्य रोक्नुपर्ने कांग्रेसका नेता नयनसिंह महरको जिकिर। देशका लागि जमिन र जनता उत्तिकै आवश्यक हुन्, तर सरकार जनजीविकाप्रति गैर संवेदनशील देखिन थालेको लगाए आरोप। संसद अधिवेशनबाट भागेर अध्यादेश मार्फत शासन चलाउने कुराले संसदको सर्वोच्चतामाथि धावा बोल्न खोजेको उल्लेख। इरानको कब्जामा रहेका अमृत झालाई नेपाल ल्याउने प्रक्रिया जारी राखेको सरकारको जिकिर। कानुनी प्रक्रिया इरानको विषम परिस्थितिका कारण बाँकी रहेको उल्लेख। अमृत झा हर्मुज क्षेत्रको आब्बास बन्दरगाहबाट लिएका थिए इरानी सेनाले नियन्त्रणमा। सरकारले विकल्प बिना बस्ती खाली गराउन थालेपछि देशभरका भूमिहीन तथा अव्यवस्थित बसोबासीले चम्चा र थाल ठटाउँदै माइती घरमा सरकार विरुद्ध गरे सडक प्रदर्शन। लाल पूर्जा र व्यवस्थापनको माग। भूमिहीनहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै डोजर आतंक बन्द गर्न र मानव अधिकारको सम्मान गर्न सरकारलाई दिए चेतावनी। नेपालको गौरव र प्रतिष्ठालाई अझ वृद्धि हुने गरी नेपालको कूटनीतिलाई अघि बढाउन सबै पक्षलाई सभामुख डीपी अर्यालले गरे आग्रह। शिक्षाको माध्यमद्वारा प्रविधिको प्रयोग गरी अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता र जनसहभागिता कार्यक्रमद्वारा राष्ट्रिय महत्त्व बुझाउन जरुरी रहेको उल्लेख। आफूहरूको चुनावी बाचापत्र अनुसार नै विद्यार्थी संगठन खारेज गरिएको शिक्षा मन्त्री सस्मित पोखरेलको जिकिर। जनताले अनुमोदन गरिसकेको विद्यार्थी संगठन नराख्ने विषयमा थप बहस आवश्यक नभएको पारे स्पष्ट। बढी शुल्क लिने माथि कारवाही गर्न स्थानीय तह सक्रिय हुनुपर्ने र विद्यालयहरूले तोकिएको मापदण्डभन्दा बढी भर्ना वा वार्षिक शुल्क लिएको गुनासो आएको उल्लेख। रासपा सभापति रवि लामिछानेसँग प्रतिस्पर्धा गर्ने मीना खरेल बनिन् कांग्रेस निकट महिला संघको अध्यक्ष। तोकिएको समयभित्र महाधिवेशन गर्ने कार्यादेश दिएको उल्लेख। असहाय महिला तथा बालबालिकाको क्षेत्रमा खरेलले काम गर्दै आएको जिकिर। 7 दशकदेखि लाल पूर्जाको सपना देखाएर राज्यको अर्बौं रुपैयाँ कार्यकर्ता पाल्नमा खर्च गरिएको रासपा सांसद केपी खनालले लगाए आरोप। सार्वजनिक जग्गा नमासी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिनुपर्ने र एलानी जग्गामा बस्नु बीचको भिन्नता बुझ्न राज्यलाई गरे आग्रह। 22वटा आयोगले राज्यको ढुकुटी सिद्ध्याउने बाहेक काम नगरेको उल्लेख। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउन निर्णय गरिसके प्राविधिक कर्मचारीहरू उत्रिए विरोधमा। कामको प्रकृति नै फरक रहेका दुई मन्त्रालयलाई एउटै बनाउने निर्णय व्यवहारिक नभएको जिकिर। व्यवहार कम गर्ने तथा संरचना व्यवस्थापनको नाममा मन्त्रालयलाई खुम्च्याउने र महाशाखाको रूपमा राख्नु उपयुक्त नहुने उल्लेख। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले गरेको खर्चको विवरण सार्वजनिक। रासोपाले गरे सबैभन्दा धेरै खर्च, दोस्रोमा कांग्रेस, दुई दलले भने बुझाएका छैनन् खर्च विवरण। विभिन्न मुलुकका कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिलरहरूलाई सरकारले गर्यो पदमुक्त। वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने। शिक्षा मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि अस्ट्रेलियाका राजदूत साइमन अन्स्टरले गरे शिष्टाचार भेटवार्ता। नेपाल र अस्ट्रेलिया बीचको सम्बन्ध, शिक्षा विकास, साझेदार लगायत विषयमा कुराकानी भएको उल्लेख। विश्वस्तरीय शिक्षा नेपालमै दिने गरी नीतिगत सुधार गरेर जानुपर्नेमा जोड। नेपाली राजदूतावासले विवरण सङ्कलनका लागि आह्वान गरे अनुसार हालसम्म कम्बोडियामा रहेका 211 जना नेपालीले भरे अनलाइन फारम।
27 जना नेपाली कम्बोडियाको कारागारमा, ठगीमा परेकालाई उजुरी गर्न आग्रह। धनकुटामा दिन दहाडै लुटपाट र चोरीका घटना बढ्दै, एक महिलाको सुनको सिक्री लुटिएको प्रहरीको जिकिर। बुलेट मोटरसाइकलमा आएका दुईजना युवकले डलर साटी दिने बहानामा सिक्री फुकाएको उल्लेख। सिक्री हात लागेपछि लुटेरा भए फरार। अन्तिम दिनको बढोत्तरीले सकारात्मक भएर बन्द भयो साताको सेयर बजार। नेप्से परिसूचक 27.49 अङ्कले बढेर 2745.65 बिन्दुमा पुगेर भयो बन्द। आजको कारोबारसँगै सातामा सेयर बजार सकारात्मक भई बढ्यो करिब 7 अङ्कले। इरानमा बमबारी गरेर त्यसलाई मायालु स्पर्शको रूपमा लिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जिकिर। स्ट्रेट अफ हर्मुज नजिकै अमेरिकाको मिसाइल विनाशक जहाजलाई लक्ष्य गरेर इरानले हमला गरेको भन्दै अमेरिकाले गैराती इरानका विभिन्न भागमा बमबारी गरेको उल्लेख। गैरातीको घटना युद्धको गम्भीर मोड नभई सामान्य ठक्कर मात्रै भएको दावी। एमबी होन्डियन्स नामक क्रुज जहाजसँग सम्बन्धित हन्ता भाइरस तीव्र रूपमा फैलिँदै हालसम्म 8वटा केस फेला परेको विश्व स्वास्थ्य संगठनको जिकिर। हन्ता भाइरस सुरुमा सामान्य फ्लू जस्तो देखिए पनि बिरामीको अवस्था अचानक गम्भीर बन्न सक्ने उल्लेख। युक्रेनी ड्रोन आक्रमणपछि रुसका 13 विमानस्थल ठप्प। आक्रमण लगत्तै सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै ती विमानस्थलहरूको सञ्चालन अस्थायी रूपमा रोकिएको उल्लेख। घटनाका समयमा प्रशासनिक भवनमा रहेका सबै कर्मचारीहरू सुरक्षित रहेको जिकिर। मयन यादवको सन्तुलित अर्धशतक र अन्तिम ओभरमा पवन सर्राफको विस्फोटक ब्याटिङको मद्दतले नेपाल एले अमेरिकामाथि 3 विकेटको रोमाञ्चक जित दर्ता। 263 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याएको नेपालले 5 बल बाँकी छँदै 7 विकेट गुमाएर सफलता हासिल। यसअघि नेपाल एले स्कटल्यान्डमाथि पनि गरेको थियो जित दर्ता। अगस्त सेप्टेम्बरमा हुने युरोपियन T20 premier league क्रिकेटका लागि नेपालका T20 कप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरी नेदरल्यान्ड्सको टोली आम्स्टर्डम फ्लेम्समा भए आबद्ध। यो लिग नेदरल्यान्ड्सका दुई टोलीसहित आयरल्यान्ड र स्कटल्यान्ड दुई दुई टोली प्रतिस्पर्धा हुने। लिग 3वटै मैदानमा झण्डै एक महिना चल्ने। रियल मड्रिडका प्रभावशाली मिडफिल्डर फेडेरिको भालभर्दे टोलीका सहयात्री ओरेलियन चुआमेनीसँगको विवादका क्रममा भए घाइते। टाउकोमा चोट लागेपछि उनलाई अस्पताल भर्ना गरिएको कारण उनले आगामी आइतबार हुने बार्सिलोना विरुद्धको महत्वपूर्ण एल क्लासिको गुमाउने। दुवै खेलाडीबीच हात हालाहाल भएको आशंका गरिए पनि भालभर्देले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत त्यसको गरे खण्डन। हवस् त, केन्द्रबिन्दु एक्सप्रेस आजलाई यति नै। फेरि पनि देश विदेशका प्रमुख घटनाक्रम लिएर उपस्थित हुने बाचाका साथ म इन्दिरा नेपाललाई बिदा दिनुहोस्। नमस्कार।